फाइनली रिलहरू चाहिँ बल्ल आइसक्यो है। यसमा सबै रिलहरू छ, रिल मात्र मगाएको छु मैले, किनभने रड रिल मगाएपछि चाहिँ एकैचोटि अलिक टाइम लाग्थ्यो, अझै टाइम लाग्थ्यो होला। त्यही भएर रड चाहिँ मैले सेलेक्सन नै गरेको थिएन क्या, त्यो चाहिँ मैले यसपछि मगाउँछु। अहिले चाहिँ पुरै रिलहरू छ, लुकाना, डाइभा अनि पाइनियर, यो तिनवटा ब्रान्डको रिलहरू छ। सब ब्रान्डेड रिलहरू हो, कपी कुनै पनि होइन, कपी पनि छ मसँग, यिनीहरू चाहिँ सबै ब्रान्डेड भयो। यसमा अर्डरको सामानहरू पनि छ, कुन कुन रिलहरू पनि छन् है अर्डरकै। ल, यो चाहिँ मैले दसैँ अफरमै यो प्राइस राखेको छु। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा यो प्याकेज ओपन गरौँ। सबभन्दा सुरुमा ठिकै भयो। सबभन्दा सुरुमा लुकाना ग्लिटर, एकदम सानो रिल हो यो। यो पहिला पनि मैले कम्पेयर गरेको थिएँ अरू रिलहरूसँग। लुकानाको ग्लिटर हो यो चाहिँ। यसमा मेटल ह्यान्डल पाउनुहुन्छ, धेरै सानो रिल छ। यसमा लाइन युज गर्ने भनेकै 6 mm, 8 mm, 10 mm को लाइन युज गर्नु होला। लुकाना ग्लिटर साइज पनि हेर्न सक्नुहुन्छ है। साइज कसरी देखाऊँ भन्ने, ल यो एक औँला बराबर छ, एकदम सानो रिल छ यो। मिचेलको रिलहरूभन्दा, अरू रिलहरूभन्दा एकदम सानो छ। योभन्दा अगाडि पनि आएको थियो मोन्टानाको, त्योभन्दा नि सानो रिल हो है यो चाहिँ। यसरी भनौँ पसलमा भएको सबभन्दा सानो रिलै अहिले यही छ, लुकानाको ग्लिटर। मेटल स्पुल पाउनुहुन्छ, मेटल ह्यान्डल पाउनुहुन्छ, साइज पनि एकदम सानो छ। लाइन यसमा युज गर्ने भनेको एकदम सानो सानो 8 mm, 10, 0.8 mm, 0.10 mm को लाइन युज गर्दा हुन्छ। यसमा ड्र्याग पावर चाहिँ मेन्सन गरेको छैन, ड्र्याग पावर चाहिँ मेन्सन भएको छैन है। यहाँ हेर्न सक्नुहुन्छ फिचर्सहरू। एल्युमिनियम ह्यान्डल बोथ साइड गर्न मिल्छ भनेको चाहिँ यो साइड नै गर्न मिल्यो अनि यो साइड पनि गर्न मिल्छ। यो ह्यान्डल चाहिँ यो बेल अलार्म भयो, लुकाना ब्रान्डमा पाउनुहुन्छ लुकानाको ग्लिटर। अनि यसको प्राइस चाहिँ मैले यहाँ मेन्सन गरिनँ है, यहाँ चाहिँ मैले मेन्सन गरिनँ किनभने यसको रिजन छ। सबभन्दा सुरुमा चाहिँ यो दसैँ अफरको प्राइस हो। अनि यो भिडियो चाहिँ मैले हटाउँदिनँ, यो भिडियो रहिरहन्छ है, किनभने सामानहरू यस्तो आएको छ भनेर यो पहिला पनि एक वर्ष दुई वर्ष बिते पनि भिडियो युट्युबमै रहन्छ। त्यतिखेर चाहिँ यो यहाँ मेन्सन गरिदियो भने यो दसैँ अफरको प्राइस हो भनेर मेन्सन गरिदियो भने चाहिँ पछिसम्म नि त्यही प्राइसमा माग्नुहुन्छ। त्यही भएर यदि तपाईँलाई रिल मन पर्यो अरू यसको प्राइस बुझ्नु छ भने जस्ट बुझ्नलाई मात्र, किन्नुपर्छ भन्ने छैन नि त, बुझ्नलाई भए पनि एकचोटि वाट्सएपमा मेसेज गरिदिनु होला, यो प्राइसको यो रिलको कति पर्छ भनेर मैले भनिदिन्छु। अरू मैले यसको क्या त्यो लिस्टै बनाइदिन्छु प्राइसको, त्यो चाहिँ मैले डाइरेक्ट तपाईँलाई त्यो लिङ्कै पठाइदिन्छु है, त्यो पनि हेर्न सक्नुहुन्छ है। प्राइस चाहिँ मैले मेन्सन गरिनँ, दसैँ अफर प्राइसमै मैले ओपन गर्छु। प्राइस पनि एकदम रिजनेबल हुन्छ है, बुझ्न सक्नुहुन्छ मेसेज गरेर चाहिँ वाट्सएपमा। लुकाना ग्लिटर भयो सबभन्दा सुरुमा, त्यसपछि अरू पनि हेर्दै जाउँ। यस्तो हुकहरू पनि छ है हामीसँग चाहिँ। यो मरुटोको हुक हो, यो एकदम सस्तोमा बलियो हुकहरू हुन्छ। यसमा साइज मसँग धेरै साइज पाउनुहुन्छ है, ओभरअल लगभग लगभग 20-25वटा साइज आउँछ है। यो हुक भन्दा नि मैले आज रिल मात्र देखाउँछु। त्यसपछि पाइनियरको फ्लास, यसमा नि रेड र ब्लू कलर आउने गर्छ, कुन कुन कलर छ म देखाइदिन्छु। पाइनियरको फ्लास यो पनि एकदम राम्रो रिल हो। यसमा साइज भनेको 4 5000 र 6000 दुईवटा साइज मात्र आउँछ है। ल हेर्न सक्नुहुन्छ, हेभी रिल है यो चाहिँ। यो ग्लिटर चाहिँ एकदम सानो रिल हो कम्पेयर टु हेर्नु है। यो चाहिँ पाइनियरको फ्लास हेभी रिल हो। यसमा ड्र्याग पावर चाहिँ मेन्सन गरेको हुँदैन है। लाइन क्यापेसिटी मेन्सन हुन्छ, 0.35 mm को 275 मिटर, 0.40 mm को 210 मिटर, तिनीहरू नै हो। 40 mm को हाल्नुहुन्छ भने 200 मिटर प्लस जान्छ। अनि पावर नब ह्यान्डल हुन्छ, ग्राफाइट भयो, 3+1 बल बेरिङ हुन्छ, गियर रेसियो 5.1:1 हुन्छ। यो भयो, बोथ साइड गर्न मिल्छ, यो साइड नै गर्न मिल्यो अनि यो साइड नै गर्न मिल्छ। यो सबै रिलमा मिल्छ, यो सबै स्पिनिङ रिल हो, बोथ साइड गर्न मिल्छ। यो चाहिँ पाइनियरको फ्लास, पाइनियर ब्रान्डको रिल हो, ब्रान्डिङ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ कपी होइन है, हुन त पाइनियरको मसँग कपी छैन, यो सबै ब्रान्डेड रिलहरू हो।
यसको ड्र्याग चाहिँ यहाँ हुन्छ, बेलालाम भयो। ड्र्याग पावर मेन्सन छैन, 6 to 7 KG हुन्छ। ल एउटा यो रिल भयो, यो 5000 सिरिजमा भयो। अरू कुन कुन छ म यहीँ देखाउँदै जान्छु। ल त्यसपछि योलो क्रोनस 6 र 7, ल यो दुइटै निस्क्यो है। योलो क्रोनस चाहिँ 4, 5, 6, 7 चारवटा साइजमा आउने गर्छ। योभन्दा अगाडि मैले दुई लट मगाइसकेँ, त्यो रिल सबै आउट अफ स्टक छ। 5 र 6, 6 र 7 त आउट अफ स्टक नै छ, 5 पनि अब छैन, 4 चाहिँ अलिअलि बाँकी छ। 4 चाहिँ मैले लुकानाको लाभा स्पिङमा बनाएको छु, 4500को सेटअप, त्यो पनि हेर्न सक्नुहुन्छ है, एकदम राम्रो सेटअप बनाएको छु। यो भयो 6 र 7, 6 र 7 आइसक्यो। सुरुमा 6 हेरौँ अनि 7 हेरौँ। ल यहाँ हेर्नु है, यहाँ म्याक्स ड्र्याग चाहिँ मेन्सन गरेको छ। यो चाहिँ स्टिकर हो है, यो टाले है माथिबाट, यति चाहिँ हुँदैन है, कम हुन्छ। यो चाहिँ 6-7 केजीको हुन्छ ड्र्याग पावर, किनभने प्रपर कतै मेन्सन गरेको छैन र स्टिकर टाले मात्र हो। जस्तै एउटा अहिले नै देखाइहालौँ किन सजिलो हुन्छ। ल हेर्नु है, यो डाइवाको डाइवा क्रस फायर, यसको चाहिँ बक्समै है, यसरी बक्समै मेन्सन गरेको हुन्छ है। म्याक्स 12 केजीको ड्र्याग पावर हुन्छ भनेर बक्समै है, बाहिरबाट कुनै स्टिकर चाहिँ यसरी टालेको छैन, त्यही भएर यहाँ चाहिँ 10 केजी लेखेको छ, यो स्टिकर हो है। 6-7 केजीको ड्र्याग पावर हुन्छ। यो पनि देखाउँछु म। क्रस फायर नै आइसक्यो 6 र 7। अब जस्तै कुनैमा चाहिँ तपाईँले बक्स पाउनुहुन्छ भने कुनैमा यस्तो बक्स है, हार्ड कभर नै पाउनुहुन्छ, जुन तपाईँलाई अरू हुकहरू एक्सेसरिज राख्नलाई एकदम हेल्प गर्छ। यस्तो कुनै सामान मन पऱ्यो भने त्यसको पोजिटिभ मात्र देखिन्छ, कुनै सामान मन परेन भने त्यसको त नेगेटिभ मात्र देखिन्छ कि, त्यही भएर हो। अब हेर्नु यो योलो क्रोनस भयो है, यसको फुल बडी मेटल चाहिँ होइन, मेटल स्पोल हुन्छ, मेटल स्पोल हो, अनि ग्राफाइट बडी हुन्छ। यो सबै रेडियम हो, नाइट फिसिङ गर्दा ग्लो हुन्छ। ड्र्याग पावर त्यही 6 टु कतै मेन्सन छैन, त्यति चाहिँ हुन्छ लगभग लगभग। अनि 6को चाहिँ जस्तै पाइनियरको 5 हेर्नु, यसको स्पोलभन्दा यिनीहरूको चाहिँ हल्का एकदम गहिरो हुन्छ कि, 6को भन्दा नि 7को गहिरो हुन्छ। यदि लाइन तपाईँलाई बढी चाहिन्छ, लाइन बढी खेलाउनुहुन्छ भने चाहिँ 7 6तिर जानु होला है। एकदम रिजनेबल प्राइसमा हुन्छ यिनीहरू चाहिँ। यो त पहिला नि मतलब आएदेखि यो सकिरहेछ। प्राइस चाहिँ मैले मेन्सन गरेको छैन, भनिरहेको पनि छैन। मनपर्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। वाट्सएपमा एकचोटि प्राइस बुझ्नु होला, किनभने यो भिडियो चाहिँ मैले हटाउँदिनँ, यो भिडियो रहिरहन्छ पछिसम्म नै। तर प्राइसमा चाहिँ एकचोटि अब यो भिडियो हेरिसक्नुभयो त्यही प्राइसमा दिनु भन्नुहुन्छ कि, धेरै पटक भएको छ त्यस्तो है, अप्ठ्यारो नमान्नु होला। त्यही भएर चाहिँ यदि मन पऱ्यो भने चाहिँ एकचोटि प्राइस बुझ्न सक्नुहुन्छ, प्राइस पनि ठिक लाग्यो भने लिनु होला। दसैँ अफरमा त्यस्तो प्राइस चाहिँ पहिलाको अनुसार चाहिँ एकदम कम हुन्छ। ल यो चारवटा रिल भयो, अब अरूतिर जाउँ। ल डाइवाको पनि देखाइहालौँ है, डाइवाको पनि डाइवामा चाहिँ यो तिनवटा मात्र आएको छ, ठ्याक्कै तिनटै निस्क्यो। एउटा चाहिँ डाइवाको स्ट्राइक फोर्स, चल्ने चल्ने रिल यो दसैँको लागि भनेर, किनभने अर्डर गर्नुको लागि नि पुरै सामानहरू हेरिराख्नुपर्छ, अरू पनि नयाँ सामानहरू कुन कुन छ त्यो पनि अर्डर गर्न मन लाग्छ। तर अहिलेको लागि चाहिँ जुन जुन रेगुलर जाने गर्छ लुकाना, पाइनियर, डाइवाको मेन मेन रिलहरू चाहिँ दसैँ अफरलाई भनेर है, किनभने दसैँमा चाहिँ धेरैले चाहिँ वेट गर्नुहुन्छ दसैँमा अफर पाउँछु भनेर, त्यसको लागि चाहिँ मैले रिलहरू मगाइदिएको हो। तिनटै मैले ओपन गरेँ, बक्स चाहिँ हेर्न सक्नुहुन्छ तिनटैको, ल बक्स देखाइदिन्छु म। यो डाइवाको क्रस फायरको बक्स हो, यस्तो हुन्छ, फिचर्सहरू यहाँ लेखेको छ। डाइवा स्ट्राइक फोर्स चाहिँ सबै 4000 सिरिज हो है। अनि त्यसपछि यो डाइवाको MGS LT 5000, यसको ड्र्याग पावर चाहिँ मेन्सन गरेर, यसको चाहिँ ड्र्याग पावर कसै मेन्सन छ कि नै हेरिदिन्छु म। छैन है। यो चाहिँ यसमा चाहिँ 12 केजी, यसमा पनि 12 केजी छ है। बक्स देखाइदिन्छु म राम्ररी। यो डाइवाको MGS, यो डाइवाको क्रस फायर, दुवै यो चाहिँ 4000, यो 5000 सिरिजको रिल हो, तर दुवै सेम हुन्छ है, साइजमा चाहिँ हल्का फरक मात्र हुने। यो बक्स हेर्नुभयो, अब रिल देखाइदिन्छु म।
सुरुमा डाइवाको क्रस फायर जाम। जस्तै यसको मसँग क्याटलग पनि छ। डाइवाको ओरिजिनल रिलहरूमा सबभन्दा चिपेस्ट सस्तोतिर जानुहुन्छ भने यस्तो रिल पाउनुहुन्छ है। डाइवा स्ट्राइक फोर्स राम्रो रिल छ यो। स्पिनिङ हो, दुवै बोथ साइड गर्न मिल्छ। मेटल स्पोल पाउनुहुन्छ अनि मेड इन भियतनाम। यहाँ ट्र्याक लगाएरै आएको हुन्छ। यो तपाईँको गाह्रो छ यहाँ भिडियोमा देखाउन। मेड इन भियतनामै आउँछ है। प्रपर यहाँ देखेको छैन भन्नुहुन्छ भने वाट्सएप गर्नु होला, म फोटो पठाइदिन्छु है तपाईँलाई। डाइवाको स्ट्राइक फोर्स 4000 सिरिजको रिल। त्यसपछि अलि माथि जानुहुन्छ भने यो पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको सानो छ तर 12 केजीको ड्र्याग छ है यसमा। यो चाहिँ तपाईँको डाइवाको MGS 5000 सिरिजको रिल हो। स्मुथ, लास्टै स्मुथ छ यिनीहरूभन्दा। प्राइस पनि फरक हुन्छ है। यो चाहिँ 5000 सिरिजको रिल हो। मेटल ह्यान्डल पाउनुहुन्छ, मेटल स्पोल पाउनुहुन्छ। 5000 हो तर सानो हुन्छ है। ल हेर्नु है, यो नि 5000 हो, यो नि 5000 हो। ब्रान्ड अनुसार साइज नै पुरै फरक भयो। ल हेर्नु है, स्पोल यति गहिरो छ, स्पोल यसमा अलिकति कम छ, गहिरो कम छ भनौँ। स्मुथ, लास्टै स्मुथ छ। यो भयो। यसपछि यो डाइवाको क्रस फायर, धेरै पछि आएको रिल हो यो। डाइवामा तिनवटा ब्रान्ड मात्र आएको छ है, डाइवाको स्ट्राइक फोर्स, MGS अनि क्रस फायर। रेब्रस पनि आउने गर्थ्यो, त्यो चाहिँ अहिले आएको छैन। थिए, मैले पठाएको त हो तर थिएन। यसमा चाहिँ देखिन्छ होला मेड इन भियतनाम लेखेकै आएको हुन्छ है। ल मेटल ह्यान्डल, मेटल स्पोल यो डाइवामा भयो। तिनवटा देखाएँ है मैले। ल अरू पनि हेर्दै जाउँ। ल यो योलो स्नाइपर 5000, यो नि 5000, 6000, ल यो 6000। ल यो देखाउँछु त्यसपछि। यो चाहिँ योलोमा हो। यसमा साइज आउने भनेको दुईवटा मात्र साइज आउने गर्छ है, 5 र 6। जसरी पाइनियरको फ्लास आउँछ त्यसरी नै यो आउँछ। यसमा 4 नि आउँदैन अनि ठुलोमा 7 पनि आउँदैन है। अहिले चाहिँ मैले एउटा बक्समा भएको बाँकी रिलहरू चाहिँ सबै यहाँ निकालेर राखिदिइसकेँ। अर्को बक्स पनि छ है। सबभन्दा सुरुमा मैले देखाइरहेको थिएँ योलो स्नाइपर। यसमा चाहिँ दुईवटा साइज आएको हुन्छ। बक्स चाहिँ अब नर्मल बक्सै हुन्छ है। बक्स खोलेर चाहिँ देखाउनु पर्छ भन्ने चाहिँ छैन। हेर्नु है, बक्स चाहिँ यस्तो हुन्छ। बक्स चाहिँ यहाँ राखेको छु मैले, रिल मात्र देखाइरहेको छु। ल यो चाहिँ 5000, यो चाहिँ 6000 सिरिजको रिल हो। यसमा कलर अप्सन आउँदैन है। इभन लगभग जुनमा कलर अप्सन आउँछ नि त्यो चाहिँ मैले अगाडि नै राखिदिएको छु। अनि लुकानामा चाहिँ नर्मली कलर अप्सन चाहिँ आउँदैन। पाइनियरमा नि तपाईँको जस्तै पाइनियरको फाल्कन जहाँ नि खोज्नुहुन्छ नि यही कलरमा पाउनुहुन्छ है। गोल्डन स्पोल हुन्छ, मेटल ह्यान्डल हुन्छ। त्यसै नै लुकाना कोमोडो यही कलरमा पाउनुहुन्छ है जहाँ पनि। ल यो भयो। त्यसै नै योलो स्नाइपर जहाँ खोज्नुहुन्छ नि योलो स्नाइपर मोडल गरेको यही कलर हुन्छ है। यो चाहिँ सुरुमा 5000 सिरिजको यो भयो, ग्रिन कलरको हुन्छ। अनि यो चाहिँ ब्ल्याक कलर हुन्छ। योलोको ब्रान्डिङ यहाँ हुन्छ। सब ग्राफाइट हो, मेटलको स्पोल हुन्छ। साउन्ड पनि सुन्न सक्नुहुन्छ। 5वटा बल बेरिङ हुन्छ। अनि त्यसरी नै यो 6000 सिरिजको रिल हो है। थोरै मात्र फरक हुन्छ, लाइन क्यापेसिटी फरक हुन्छ यसमा चाहिँ। ल यो दुइटा भयो योलोको। त्यसपछि ल योलोको सक्यो। लुकानाकै एउटा चाहिँ यो पाइनियरको पनि देखाइहालौँ। पाइनियरको चाहिँ सुरुमा मैले तपाईँलाई यो 5000 देखाएको थिएँ। पाइनियर फ्लास हो है यो चाहिँ। त्यसै नै पाइनियरको एउटा अझै मोडल छ, त्यो पनि देखाइदिन्छु। अनि यो चाहिँ 5000, एउटा चाहिँ ब्लूमा, एउटा चाहिँ यो रेडमा है। 5000 सेम हो, कलर मात्र फरक हो, यसको भर्खर भनिसकेँ। त्यसै नै 6000मा चाहिँ त्यो दुईवटा कलर आउँछ। अहिले चाहिँ मेरो हातमा यो ब्लू कलर छ है। यो चाहिँ नब यताबाट टाइट हुन्छ। यो स्पोल एकदम गहिरो पाउनुहुन्छ। बिल्ड क्वालिटी पनि अलि हेभी नै हुन्छ है यिनीहरूको चाहिँ, हल्का हुँदैन। पावर नब ह्यान्डल हुन्छ यसको चाहिँ। यो 6000 सिरिज भयो। त्यसै नै पाइनियरमा 6000 चाहिँ त्यो बक्समा होला। अहिले दुईवटा पाएँ है मैले, 4000 र 5000। यो चाहिँ 4000 हो। पाइनियरको ब्रान्डिङ यहाँ हेर्न सक्नुहुन्छ, तलपट्टि रिल सिटतिर दिएको हुन्छ। त्यसै नै मेटलको ह्यान्डल पाउनुहुन्छ अनि मेटलको स्पोल पाउनुहुन्छ।
कलर चाहिँ ब्ल्याक कलर छ अनि यो चाहिँ स्पोल चाहिँ यस्तो गोल्डनमा छ। यसलाई चाहिँ टाइट गर्ने भनेको यसरी हो है। मैले लगभग धेरैमा भनिरहेको हुन्छु, कुनैको चाहिँ यताबाट टाइट हुन्छ, कुनैको चाहिँ अहिले नै भनिहाल्छु। जस्तै कुनै कुनैको चाहिँ डाइरेक्ट यसरी हुन्छ है, लक हुन्छ, यसरी लक भयो, यसरी भयो, ह्यान्डल घुमायो है, यसरी हुन्छ भने कुनै कुनैको चाहिँ यताबाट हुन्छ है। जस्तै यो ह्यान्डल यस्तो छ नि अहिले, यसलाई टाइट गर्ने बेलामा यसलाई यसरी टाइट गरेर यताबाट गर्ने हो है, यसरी हुन्छ है। यो दुईवटा देखाएँ मैले, यसरी टाइट हुन्छ। अब यसलाई लुज गर्नु पऱ्यो भने यताबाट गर्नुपर्छ, यताबाट यहाँ क्लिक सिस्टम हुँदैन है। यो दुईवटा अप्सन भयो। त्यसरी नै अर्को अप्सन भनेको जस्तै यसको चाहिँ यहाँ क्लिक पनि हुँदैन अनि यताबाट टाइट गर्न नि हुँदैन, यो यसले यो टाइट गर्न नि हुँदैन है, यो खासै फरक पर्दैन। यो तपाईँको लक भनेको यसरी टाइट गर्दै गएपछि लक हुन्छ है। यो चाहिँ धेरैमा यस्तो सिस्टम दिएको हुन्छ, त्यसरी नै लुकाना कोमोडोमा पनि दिएको हुन्छ। तर स्टोन आइल्यान्डमा चाहिँ त्यसरी हुँदैन है, कुनै पनि अप्सन हुँदैन, क्लिक गर्ने अप्सन पनि हुँदैन, स्क्रुवाला नि हुँदैन, त्यसरी यो ह्यान्डल यसरी टाइट गर्छु भनेर नि हुँदैन। यो चाहिँ तपाईँको कि त अट्याच हुन्छ कि त डिट्याच हुन्छ है, कि त निस्किन्छ कि त लाग्छ, यो कुनै पनि अप्सन हुँदैन है। अनि ल अब रिलतिर जाऊँ। 4 र 5000 को रिल छ। साइजमा फरक भनेको साइजमा जस्तै रडहरू चाहिँ साइज अनुसार चिन्नुहुन्छ, 6 फिटे 7 फिटे, यो चाहिँ नम्बर अनुसार हुन्छ कि। यो 4000 5000 कसैलाई अलिकति कन्फ्युज हुन सक्नुहुन्छ होला, प्राइस चाहिँ भने होइन, यसको साइज चाहिँ भने हो। जस्तै यो 4000 4000 सिरिजको रिल हो, त्यसरी यो 5000 सिरिजको रिल हो है। साइज फरक हुन्छ, क्यापेसिटी फरक हुन्छ, कसैलाई ठुलो मनपर्छ कसैलाई सानो मनपर्छ, साइजहरू चाहिँ त्यसै अनुसार कम्पनीले चाहिँ साइज बनाएको है यो चाहिँ। ल यो दुईवटा भयो साइज। अब त्यसपछि लुकानातिरै जाऊँ। लुकानाभन्दा अगाडि फेरि एउटा अझै छ। यो डाइवाको मैले क्रस फायर 4000 सिरिजमा देखाएको थिएँ हजुरहरूलाई। यो चाहिँ 5000, हल्का फरक हो, ड्र्याग पावर नै सेम हो, 12 केजीको ड्र्याग पावर हुन्छ, मेटल ह्यान्डल पाउनुहुन्छ, मेटल स्पोल पाउनुहुन्छ, डिजाइनदेखि लिएर सबै सेम हो। स्पोल चाहिँ हल्का लाइन क्यापेसिटी चाहिँ फरक हुन्छ है जहिले पनि। यो अलिकति गहिरो छ, लाइन बढी जान्छ। ल जुन मनपर्छ त्यो लिन सक्नुहुन्छ है। प्राइस चाहिँ मैले कुनै पनि भनिरहेको छैन, त्यो चाहिँ तपाईँले मेसेज गर्नु होला। त्यसपछि लुकानामा जाऊँ। लुकानाको कोमोडो, लुकाना कोमोडो, लुकाना स्टोन आइल्यान्ड सबभन्दा बढी जाने रिलहरू हो है। मिड रेन्जमा खोज्नुहुन्छ भने लुकाना फक्स अनि लुकाना स्पिङ आउँछ, लुकाना रेनो आउँछ, लुकाना लाभा स्पिङ, लुकाना स्पिङै आउँछ है, लाभा स्पिङ त रड भयो। त्यसपछि अलि माथितिर बढ्नुहुन्छ भने वान स्टेप माथि जानुहुन्छ भने लुकाना ट्याकागुना, लुकाना कोमोडो, अझै माथि बढ्नुहुन्छ भने स्टोन आइल्यान्ड, तिनीहरू पाउनुहुन्छ है। ल यो हेर्नु, यो चाहिँ मेटल ह्यान्डल हो, मेटल स्पोल पाउनुहुन्छ, पावर नब ह्यान्डल है यो चाहिँ, यसलाई चाहिँ पावर नब ह्यान्डल भन्छ। अनि अर्को यस्तोलाई चाहिँ इभी ह्यान्डल भन्छ। ल यो भयो। यसको ड्र्याग पावर चाहिँ मेन्सन गरेको हुन्छ 12 केजी, यहीँ रोक्नु है, यहीँ देखाइदिन्छु म। यसको चाहिँ 12 केजी मेन्सन गरेको हुन्छ है, रिलकै यहीँ लेखेको हुन्छ। लुकाना ब्रान्डमा हो, लुकानाको कोमोडो। त्यसरी नै यो 4000 हो भने यो चाहिँ 5000 हो। यसको चाहिँ कति मेन्सन गरेको छ भने 18 केजी मेन्सन गरेको छ है। यति हुन्छ हुँदैन होइन, यो कम्पनीले चाहिँ त्यति लेखेर पठाएको हो। यो लुकाना ब्रान्डको चाहिँ यसको चाहिँ ड्र्याग 18 केजीको हुन्छ भनेको। यो चाहिँ अलि हेभी रिल छ है यसको कम्पेयरमा। 4000 धेरै सानो छ, 5000 एकदम हेभी छ है, कम्पेयर गर्न सक्नुहुन्छ। हल्काको फरक छैन, पुरैको फरक छ, वेटमा नि फरक छ। पावर नब ह्यान्डल पाउनुहुन्छ तर एकदम फरक छ है। यो चिटिक्क परेको सानो साइजमा छ भने यो एकदम बिग साइज छ है। 5000 लेखेको छ तर यो 6-7 जस्तो छ है। किनभने पहिले भनिहाल्नुपर्छ, यो लिइसक्नु भएपछि चाहिँ धेरै नै ठुलो रहेछ भन्ने भयो। मैले लुकानाको स्टोन आइल्यान्ड नै त्यसरी पठाएको थिएँ। 4000 लिनु ठिक्क हुन्छ, ठिक्कको चाहियो भन्दै हुनुहुन्थ्यो, 4000 पठाएको होइन, 4000 लिनु भनेको होइन, धेरै सानो हुन्छ जस्तो लाग्यो, 5000 पठाएँ, 5000 धेरै ठुलो भयो। त्यही भएर चाहिँ साइजमा नि म्याटर गर्छ। अब लुकानाको फक्सतिर जाऊँ। अब यो डिजाइन चाहिँ सिमानो एफएक्स जस्तै बनाएको छ यो चाहिँ, तर लुकाना ब्रान्डमा हो, यहाँ ब्रान्डिङ पनि दिएको हुन्छ। जस्तै यसमा तिनवटा साइज आएको हुन्छ, 4000, 5000, 6000। धेरै सानो चाहिन्छ 4000, mid range 5000, big size 6000। जस्तै सानो सानो रडहरू खेल्नुहुन्छ भने 5, 6, 7 फिटे खेल्नुहुन्छ भने 4, 5 रोज्दा हुन्छ, 8भन्दा माथि खेल्नुहुन्छ भने 6000 रोज्दा नै हुन्छ है। यो लुकानाको फक्स भयो।
गोल्डन स्पोल हुन्छ, लुकाना फक्स गोल्डन स्पोल, ब्ल्याक कलरको मेटल स्पोल हुन्छ। यसमा ह्यान्डल चाहिँ मेटलको दिएको छ है, तिनटै यसमा मेटलको दिएको छ। लाइन क्यापेसिटी फरक हुन्छ, ड्र्याग पावर चाहिँ मेन्सन गरेको छैन है। यो लुकानाको फक्स भयो। त्यसरी नै यो लुकानाको टाकागुना, यसको चाहिँ ह्यान्डल ल हेर्नु यसरी हुन्छ। यसको चाहिँ ड्र्याग मेन्सन गरेको हुन्छ, 8 केजीको हुन्छ। यो पहिला अनि सेल भएको थियो। ल यो 8 केजीको ड्र्याग हुन्छ। अनि line capacity gear ratio 5.1:2, gear ratio चाहिँ लगभग सेम सेम हुन्छ। अनि लाइन क्यापेसिटी भनेको 28 एमएमको 270 मिटर भनेछ, कम जान्छ है, त्यति चाहिँ नजाला, कम्पनीले त्यति भनेको छ। यो पुरै मेसिनले हानेको, मेसिनले हालिराख्नुहुन्छ नि, एउटा मेसिन आउँछ रिल यो लाइन अट्याच गर्ने, त्यसबाट हाल्नुहुन्छ भने नर्मल हातबाट राखेको भन्दा बढी जान सक्छ। कम्पनीले त्यही अनुसार चाहिँ यहाँ लेख्न सक्छ होला। यो ड्र्याग भयो, लुकानाको ब्रान्डिङ, मेटल ह्यान्डल यसमा नि पाउनुहुन्छ। फुल मेटल होइन यो फुल मेटल म देखाउँछु अब, फुल एल्युमिनियम। यो metal handle, metal spool, graphite body, यो सिएनसी मेसिन कटहरू भयो। यो चाहिँ डिजाइन दिनलाई पनि अनि वेट कम गराउनलाई पनि जति सकिन्छ, किन यो भरिएर राख्ने हो र वेट मात्र बढ्छ नि त, तपाईँलाई कास्टिङ गर्न पनि गाह्रो हुन्छ। यो 4000 सिरिजको रिल भयो, 5000 पनि त्यसमा होला। ल यो भयो लुकाना रेनो, सानो छ तर एकदम मजाको रिल छ यो पनि। यसमा अझै एउटा आउँछ, 3000 पनि आउँछ। यो चाहिँ 4000 अनि 3000 नै रहेछ यो। यो सानै रहेछ, पहिला चाहिँ धेरै सानो लाग्थ्यो। ल यो हेर्नु है, यसमा नि metal handle, metal spool, gear ratio भनेको तपाईँको 5.5:1, 5 भन्दा माथि नै रहन्छ। अनि लाइन क्यापेसिटी भनेको 20 एमएमको 230 मिटर, 25 एमएमको 170 मिटर र 30 एमएमको 115 मिटर भनेको 40 एमएमको लगभग लगभग 90 मिटरसम्म जान्छ। लुकानाको ब्रान्डिङ हुन्छ, लुकाना रेनो। ह्यान्डल चाहिँ यस्तो पाउनुहुन्छ है, हेर्नु है। ह्यान्डल चेन्ज गर्न पनि सक्नुहुन्छ, मेटल ह्यान्डल राख्न सक्नुहुन्छ। अहिले चाहिँ अभाइलेबल छैन है, त्यो आउँछ। ल यो रिलहरू भयो। अब यो बक्स खोल्नुभन्दा अगाडि चाहिँ एउटा रिल अझै देखाइदिन्छु। यो हो लुकानाको स्टोन आइल्यान्ड। यसमा चाहिँ साइज भनेको 4 5 6 आउने गर्छ। हेभी रिल हुन्छ तपाईँको। यो 25 केजीको ड्र्याग पावर हुन्छ है, मेन्सन चाहिँ त्यति गरेछ। लाइन क्यापेसिटी भनेको 33 एमएमको 330 मिटर, 37 एमएमको 260, 40 एमएमको 220 मिटर भनेको छ, 200 प्लस जान्छ। अनि एल्युमिनियम बडी हो, बडी पनि एल्युमिनियमको। बक्स भन्दा नि मलाई रिल देखाइदिउँ। ल हेर्नु है, यो मेसिन चाहिँ कि त अट्याच हुन्छ कि त डिट्याच हुन्छ भनेको थिएँ मैले। यस्तो हुन्छ मेसिन चाहिँ। सुरुमा यो पुरै एल्युमिनियम ह्यान्डल हो, पावर नब ह्यान्डल हुन्छ है, जे जे यसमा दिन सक्छ दिएको छ है। यो चाहिँ पावर नब ह्यान्डल भयो। रिल चाहिँ 5000 हेभी रिल हुन्छ है। यसको 5000 र यसको 5000 हेर्नु है। अनि त्यसपछि यो यही कलरमा आएको हुन्छ, गोल्डन कलरको हुन्छ। यो चाहिँ बनाएकै त्यसरी छ। ड्र्याग पावर चाहिँ तपाईँको 25 केजीको यहाँ मेन्सन गरेको छ, यहाँ लेख्यो होला यहाँ है। स्पोल पनि गहिरो छ। यो ड्र्याग नब, यो नब पनि, ह्यान्डल नब पनि मेटलकै दिएको छ। लुकानाको ब्रान्डिङ यो सबै भयो। यो चाहिँ यसरी हुन्छ है, यो यताबाट नि हुँदैन, यताबाट नि हुँदैन, यो डाइरेक्ट कि त लाग्छ कि त निस्किन्छ है। लास्टै स्मुथ छ। अरूको चाहिँ त्यसरी घुम्दैन। यो चाहिँ 5000 सिरिजको रिल हो है, लुकानाको स्टोन आइल्यान्ड। यो रिल पनि अर्डर आएको छ। ल हेर्नु, बल्ल बल्ल यो सामान आइपुग्यो। बाहिरबाट नि यो अर्डर आएको थियो, तर यो रिल चाहिँ आउने भनेकै धेरै पछि आयो है। लगभग लगभग यो गएको शनिबारभन्दा नि अझै अगाडि आउनुपर्ने, बल्ल आइपुग्यो। उहाँहरूले चाहिँ अर्को रिल लिनुभयो। ल यो बक्स खोलौँ। लुकाना प्रिडेटर 4 5 6 छैन क्या हो, 6 छैन, 6 आएको छैन, 4 5 मात्र देखेँ है।
लुकाना स्टोन आइल्यान्ड देखाएको थिएँ मैले हजुरलाई 5000। अहिले चाहिँ मैले 4 र 6 देखाइदिन्छु। जस्तै यो चाहिँ 4000 सिरिज भयो, सेम पाउनुहुन्छ है, यो तिनटै हेर्न सक्नुहुन्छ। ड्र्याग चाहिँ फरक फरक हुन्छ। यो सब तिनटै लुकानाको स्टोन आइल्यान्ड हो। यो चाहिँ 4000, यो 5000, यो 6000। ड्र्याग पावर चाहिँ 18 केजी, 25 र 25 केजीको हुन्छ। सबभन्दा सानोमा नै 18 केजीको ड्र्याग पावर हुन्छ, अरूमा चाहिँ 25 केजी। फुल एल्युमिनियम बडी हो है, कुनै पनि प्लास्टिक बडी होइन, फुल एल्युमिनियम बडी हो। मेटल पावर नब ह्यान्डल पाउनुहुन्छ, ड्र्याग पावर पनि धेरै पाउनुहुन्छ, लुकानाको ब्रान्ड हुन्छ है। ल यो चाहिँ भयो स्टोन आइल्यान्ड, तिनवटा साइजमा यो नि देखाएँ मैले। त्यसपछि बाँकी रिलहरू देखाइदिन्छु। ट्याकागुना मैले देखाएको थिएँ हजुरलाई 4000, यसमा चाहिँ दुईवटा साइज आउँछ है। ठुलो चाहिन्छ भने 5000 लिन सक्नुहुन्छ। यसको ड्र्याग पावर चाहिँ 10 केजीको हुन्छ, हेरिहालौँ। 10 केजीको ड्र्याग पावर हुन्छ है। यो सानोमा 8 केजी, यो ठुलोमा 10 KG. Metal handle, graphite body हो, मेटल चाहिँ होइन, अनि मेटल स्पोल हो। यो दुईवटा भयो। लुकाना ट्याकागुना दुईवटा साइजमा आएको हुन्छ। ल यो नि भयो। त्यसपछि रेनु देखाएको थिएँ हजुरलाई मैले यो बक्स ओपन गरेर देखाएको थिएन, सर्लक्क रिल राखिदिएछु मैले। लुकाना रेनु, यसमा नि तिनवटा साइज आएको हुन्छ है, 3, 4, 5। यसमा एउटा अझै साइज आउँछ, त्यो चाहिँ छैन, 5सम्म मात्र छ है, 6 चाहिँ छैन यसमा। 4, 5, यो 3, यो 4, यो 5 है, बिचको 5 है। यो हेर्न सक्नुहुन्छ लुकाना रेनो। यसमा ड्र्याग पावर मेन्सन गरेको हुन्न, मेटल ह्यान्डल पाउनुहुन्छ, मेटल स्पोल पाउनुहुन्छ। डिजाइन चाहिँ यही हो, मिड रेन्जको रिल हो यिनीहरू चाहिँ। त्यसरी नै हजुरले पाउनुहुन्छ। यो एउटा साइज भयो, लुकाना ट्याकागुना पनि भयो। लुकाना रेनो भर्खर देखाएको थिएँ, लुकाना रेनो जस्तै है यो पनि। लुकाना स्पिङ, यसमा पनि तिनवटा साइज आएको हुन्छ, 4, 5, 6। त्यसमा चाहिँ चारवटा आउँछ, लास्टको साइज चाहिँ आएको छैन। यसमा चाहिँ तिनटै साइज आउँछ है, 4000 सानोमा, 6000 ठुलोमा, मिडको चाहिँ 5000। मेटल ह्यान्डल पाउनुहुन्छ यसमा, मेटल स्पोल हुन्छ। डिजाइन चाहिँ यही हो, गोल्डन कलरको हुन्छ यसमा स्पोल चाहिँ, ब्ल्याक कलरको चाहिँ ग्राफाइट बडी, यो हेर्न सक्नुहुन्छ है। ल यो भयो। यसको पुरै डिटेल चाहिँ मैले धेरै भिडियोहरूमा दिइसकेको छु, त्यही भएर हो। लाइन क्यापेसिटी भनेको तपाईँको खेल्ने भनेको स्मल लाइन खेल्नुहुन्छ भने 100 मिटर प्लस मजाले जान्छ। 40-45 पनि खेल्नुहुन्छ भने, सानो खेल्नुहुन्छ भने त 200 मिटर प्लस चाहिँ जान्छ। 20 एमएम 25 एमएमको खेल्नुहुन्छ भने त अझै बढी जान्छ। 30-35 एमएमको खेल्नुहुन्छ भने चाहिँ लगभग 150-200 मिटर, 40 एमएमको खेल्नुहुन्छ भने चाहिँ मोडल हेरेर चाहिँ 100 मिटर प्लस, 150 मिटर, 200 मिटर, अझै ठुलो लिनुहुन्छ भने बढी जान्छ। यो भयो। प्रिडेटर देखाउँछ लास्टमा टोर्नाडो। ल यसमा चाहिँ दुईवटा साइज, तिनवटा साइज आउने गर्थ्यो, एउटा साइज आएको छैन है। यो चाहिँ 4 र 5000 मात्र हो, यो 4000, यो 5000। यो चाहिँ लुकानाको प्रिडेटर, सेम यसरी रड पनि आएको हुन्छ है। मैले धेरै पटक सोचेको छु कम्बो सेटहरू बनाउँछु भनेर, रड चाहिँ अहिले आएको छैन। यो चाहिँ लुकाना प्रिडेटर जहाँ खोज्नुहुन्छ, किनभने कलर अप्सन पनि चाहिन्छ, यो रेड कलरमै आएको हुन्छ है लुकाना प्रिडेटर। यसमा मेटल ह्यान्डल सेम पाउनुहुन्छ, मेटल स्पोल पाउनुहुन्छ, अनि ड्र्याग पावर चाहिँ 6 to 7 KG mention चाहिँ हुँदैन यसकोमा चाहिँ। लाइन क्यापेसिटी भनेको 40 एमएम पनि हाल्नुहुन्छ नि 100 मिटर 150 मिटर जान्छ। गियर रेसियो भनेको 5.5 इन्च टु 1 है। यिनीहरूको चाहिँ रेड कलरमा हो, लुकाना प्रिडेटर हो। अब त्यसरी लास्टमा छ लुकाना टोर्नाडो। यो चाहिँ 5, यो 6, यो 4। यसको चाहिँ ड्र्याग पावर 15 केजीको मेन्सन गरेर आएको हुन्छ। 15 केजी, 15 केजी, 15 केजी। ल हेर्नु, तिनटैको 15 केजीको ड्र्याग पावर मेन्सन छ। Metal spool, metal handle, power knob handle हुन्छ है। अनि ग्राफाइट बडी फुल ब्ल्याक कलरमा छ यो चाहिँ टोर्नाडो। त्यसरी नै यो लुकाना ब्रान्डमै यो चाहिँ कोमोडो है, यो टोर्नाडो मोडल फरक हो है, त्यसरी नै मोडल राखेको छन्। टोर्नाडो यो चाहिँ 4, 5, 6मा पाउनुहुन्छ। यो चाहिँ लुकानाको कोमोडो, यो एकदम स्टार्टिङमा आएको यो हो, मजाले चलिरहेको हुन्छ। त्यसपछि यिनीहरू आउँदै गए।
है। लास्टमा चाहिँ यही टोर्नाडो छ, तिनवटा सिरिजमा पाउनुहुन्छ, 456 ड्र्याग पावर 15 केजीको हुन्छ। ल सक्यो है रिलहरू चाहिँ सक्यो। रिलहरू चाहिँ यही नर्ने हुन्। तपाईँको लुकानामा चाहिँ सबभन्दा पाइनियरमा चाहिँ पाउनुहुन्छ, पाइनियरको फाल्कन अनि पाइनियरको फ्लास, यो दुईवटा मोडलमा आएको छ, साइज त्यही हो। अनि योलोमा चाहिँ योलो क्रोनोस र योलो स्पिङ, योलो स्नाइपर यिनीहरू आएको छ, दुईवटा मोडल आएको छ योलोमा नै। अनि डाइवामा चाहिँ डाइवा क्रस फायर, डाइवा स्ट्राइक फोर्स र डाइवा एमजिएस तिनवटा मोडल आएको छ डाइवामा चाहिँ, योलोमा र पाइनियरमा दुई दुईवटा, अरू सब लुकाना हो है। लुकानाको स्पिङ, लुकानाको रेनो, लुकाना प्रिडेटर, अनि त्यसपछि लुकाना ट्याकागुना, लुकाना टोर्नाडो, लुकाना स्टोन आइल्यान्ड, अनि लुकाना फक्स, अनि लुकाना कोमोडो, ल लुकानामा नि। अनि सबभन्दा सानो चिटिक्क परेको चाहिँ लुकाना ग्लिटर। ल लुकानामा नि यिनीहरू नै मोडल आएको छन्। यो चाहिँ मैले दसैँ मैले प्राइस मैले भनिहालेँ है, किनभने जस बुझ्न सक्नुहुन्छ। अब यो भिडियो पछिसम्म नै रहन्छ, एक डेढ दुई वर्ष पछिको पनि मैले दसैँ अफरको भिडियो मैले हटाइनँ। अब ठिक छ, चलिरहोस् है, उहाँबाट नि भिडियोहरू आउनुहुन्छ, मैले दिइदिन्छु त्यतिमै। अनि सस्तो सस्तो कम्बो लुकाना लाभा स्पिङको रड हेरिहाल्नु भयो, पहिला कति पर्थ्यो, अहिले मैले सेलमा प्लस दसैँ अफरमा अनि मैले सस्तो पारेर नि त्यही अनुसार बनाउन सकेको हो, नत्र भए त्यो 5000 प्लसको सेटै बन्थ्यो है। अहिले चाहिँ मैले 4000 रुपियाँमै जुन क्रोकोडाइलको सेटअप छ नि त्यसमा त्योभन्दा पनि ठुलो रिल हालेर मैले लुकाना स्पिङको दसैँ अफरमा बनाइदिएको छु। अनि 10% दिइराखेको छु। यसमा चाहिँ 10% होइन है, जुन मैले अगाडि यो डेस्कमा राखेको छु नि, यो बाहेक अरू जुन पुरानो स्टक छ नि त्यसमा 10% पाउनुहुन्छ प्राइस अनुसार। यो चाहिँ मैले दसैँको प्राइसमै हो, सिधै एउटा फिक्स एमाउन्ट हुन्छ यसको चाहिँ। यो चाहिँ मजाले दसैँसम्म चाहिँ मजाले यही हुन्छ। अनि फोटोहरू भयो, सबै भयो, यसको भिडियोहरू बिस्तारै चाँडो चाँडै मैले बनाइदिन्छु, छुट्टा छुट्टै गरेर हुन्छ कि, किनभने देखाउनु पनि पऱ्यो, सजिलो पनि हुन्छ। केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। रिलहरू चाहिँ यही भयो, रड चाहिँ पहिलाकै यिनीहरू छन्। अनि अफर चाहिँ मैले भनिहालेँ, 10% अफर चाहिँ मैले असोजको 3 गतेदेखि लिएर चाहिँ 30 गतेसम्म दिएको छु है, 10% अफ। अनि लुकानाको नि मैले स्पिङ कम्बो सेट बनाएको छु, त्यो पनि त्यही डेटसम्म रहन्छ। अनि त्यसपछि डेटसम्म रहन्छ, तिहारसम्म नै गरिदिउँला। अनि त्यसपछि यो रिलहरू चाहिँ त्यही अफरमै मैले राखिदिन्छु है। अब केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि हाम्रो ल यो सक्यो है, यति नै थियो यो भिडियो चाहिँ यहीँ इन्ड भयो। अब यो बाइक चाहिँ मैले अरू कुराहरू भनिदिन्छु, लास्टसम्म हेर्नु भइरहेछ भने चाहिँ। जस्तै यस्तो हुन्छ, मेरो ब्रान्चहरू कतै नै छैन, जस्तै ललितपुर, पोखरा यिनीहरू ठाउँमा लेखेको हुन्छ नि, त्यहाँ हेर्नु होला सर्भिस एरिया, डेलिभरी एरिया भनेर हुन्छ कि यो यो ठाउँमा डेलिभरी हुन्छ है मेरो चाहिँ भनेर चाहिँ मैले त्यहाँ डेलिभरी अप्सन राखिदिन्छु कि पोखरादेखि लिएर नेपालभरि जहाँ पनि मेरो डेलिभरी सर्भिस छ। ब्रान्च चाहिँ मेरो एउटा मात्र छ, नारायणघाट चितवन, चितवन जिल्लाको नारायणघाट बजारको पोखरा बस पार्क एरियामा हाम्रो पसल पर्छ है, मेन हाइवेमै पर्छ पसल चाहिँ। अनि सर्भिस एरिया नेपालभरि जहाँ पनि डेलिभरी हुन्छ। तर अहिले दसैँ प्लस अब यस्तो बेलामा चाहिँ सामान अलिकति ढिलो पुगिरहेछ है, किनभने मैले 4 दिन 5 दिन अगाडि हालेको सामान पनि अहिलेसम्म पुगेको छैन, बाटो बुझिहाल्नु भयो त्यस्तो छ। त्यही भएर अप्ठ्यारो नमान्नु होला, दसैँभन्दा अगाडि त्यो सामान चाहिँ पाउनुहुन्छ है, यति नै भन्छु मैले। अनि यति नै हो, केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। हस्, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।